देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
होइन, म आजैबाट अनसन बस्छु। म जति दिन लागे पनि म अब चाहिँ मलाई अनसन तोडाउने तोड्ने, मलाई न्याय नपाएसम्म म अनसन तोड्दा पनि तोड्दिनँ। म अनसन तोडेर बाँच्ने स्थितिको म छँदा पनि छैन। मेरो अहिले त मेरो यो दाहिनेपट्टिको खुट्टा चल्दैन, देब्रेपट्टिको खुट्टा उचाल्नै सक्दिनँ। यस्तो गाह्रो गरी मलाई जिउँदो लास बनाएर लडाएको छन्। हुन्छ, मैले पनि मागेको अधिकार हो, दिन सके दिने, नसके मर्न दिने, मराइदिने। म मरेको भोलिपल्ट अनि उनीहरूले कालो मुसो घोक्नुपर्छ कि कसले कुन देशको मान्छेले आएर घोक्छ त्यो उनीहरूले नै मूल्याङ्कन गर्नु, मैले भन्ने कुरो होइन। म प्रचार भएको प्रचार गरेको सर्वोच्च अदालतले फैसला गरेको छविलाल पौडेललाई थुनामा राखेर अनुसन्धान अघि बढाएर कारवाही गर्ने भन्दाखेरि अहिलेसम्म 3-4 वर्षसम्म फरार भएर हिँडेको अपराधी अहिले त ऊ प्रचण्डज्यूको छोरीसँग बसेर सेल्फी खिचेर बसेर हाँसी खेली उनीहरू नाचेका छन्। मेरो यो अवस्था चाहिँ मलाई किन बनाइदिएको हुन् सरकारले, त्यो पनि तपाईँहरू म्यासेज पुग्ला, तपाईँहरू मार्फत म्यासेज पुग्ला। अनि न्यायालय बस्ने न्यायाधीशहरूले पनि के हेर्नु भएको हो कि न्याय दिन भनेर न्यायालय बसिसकेपछि योभन्दा ठुलो पनि कुनै छ ठाउँ, न्याय खोज्न जाने ठाउँ योभन्दा पनि ठुलो कहीँ छ भनेदेखि म त्यहीँ ढकढक्याउन जान्छु, होइन भनेदेखि सर्वोच्च अदालतले फैसला गरेको अपराधी पनि समातेर किन कारवाही गर्नुहुन्न, त्यो चाहिँ पुष्टि मलाई पनि दिए हुन्थ्यो। मैले जहाँ चाहिँ पेस गरेको निवेदन किन राख्छन् न्यायालयमा, न्यायालयका न्यायाधीशहरूले, अदालतका न्यायाधीशहरूले किन राख्छन् मेरो चाहिँ निवेदन, मलाई किन यसरी झुलाएर यसरी बेडमा फाँसी दिन्छन्? लगेर मलाई खुला मजमा फाँसी दियो न म रस्सीको फाँसी 1 मिनटमा सिद्धिन्छ मेरो। तर उनीहरूले यति गोली हान्न चाहेको छन् कि मलाई फाँसी दिन चाहेको छन् कि यो ओछिनको फाँसी चाहिँ मलाई चाहिएको छैन, मैले मागेको पनि होइन। म यसरी मैले न्याय मात्रै मागेको हो, मलाई त अहिले त फाँसी दिएर राखेका छन्। सरकारले किन दिन्छन् फाँसी? फाँसी दिँदा दिँदै मार्दै बुढा पनि, अब मलाई पनि फाँसी दिइराखेको छन्। म धेरै दिनको फाँसी सहन सक्दिनँ, धेरै वर्षको फाँसी सहन सक्दिनँ। 4 वर्ष भयो मेरो बुढाको लासमा खुट्टा टेकेको छु मैले। बुढाको लासमा खुट्टा टेकेर मैले यति गरेर मेरो अपराधी, मेरो बच्चा मार्ने अपराधीलाई कारबाही मात्रै गरिदेऊ, मासु भात खुवाएर राख मात्रै भन्दाखेरि पनि नसक्ने, कसको लागि किन राष्ट्र हाँक्न गएका हुन्? राष्ट्र हाँक्नेहरूले पनि यस्तो बिजोग बनाएर राष्ट्र त हाँक्न हुँदैन थियो होला। मेरो त गाई भैँसीको रगत, मेरो छोराको रगत, मेरो बुढाको रगत, म निर्दोष मान्छेको आँसुले यिनीहरूलाई कुनै दिन पोल्छ कि पोल्दैन त्यो उनीहरूले नै मूल्याङ्कन गर्नु, मैले भन्ने कुरा होइन। तर मलाई ठुलो म न लेखाएको न पढाइको न मैले राजनीति गर्नु न केही, म निर्दोष मान्छेको बच्चा मारेर म निर्दोष मान्छेलाई यसरी रुवाएका छन् राष्ट्रवादीहरूले, राष्ट्र हाँक्नेहरूले, त्यो उनीहरूले पनि एक दिन भोग्नुपर्छ कि। तर अहिले त खाएका छन्, लाएका छन्, मोज मस्ती गरेका छन्, जल्दो बल्दो छन्, राम्रै होला उनीहरूलाई त भन्ने हिसाबले हिँडेका होलान्, तर एक दिन नराम्रो पनि हुनसक्छ। मलाई चाहिँ यसरी म तडपिन चाहेको छैन। हजुरहरू सबैजना आउनुभयो, मलाई मेरो अन्तरमा त्यही त मेरो तस्बिर खिच्नुभयो, मेरो न्याय मगाइदिनु भएको छ, माग्नु भएको छ। पत्रकार साथीहरूले पनि मेरो अपराधी समातेर कारवाही गर्ने त होइन, तर पनि बाहिर निकालिदिने हो, सत्य तथ्य भनिदिने हो। तपाईँहरूले पनि पुग्न समाउनु पर्ने ठाउँमा खै के गर्छन् अहिले भन्दा मैले न्याय खोजेदेखिको पछाडि 11वटा प्रधानमन्त्री भए, 11जना प्रधानमन्त्री भए, कुनै प्रधानमन्त्रीले नि मेरो विषयवस्तुमा चासो राखेको छैनन्। तर म पनि मान्छे त मान्छे नै हो, उनीहरू ठुल्ठुला मान्छे भयो भने म नि सानो त मान्छे म पनि हो, अनपढ भए पनि म पनि मान्छे त हो। तर मलाई यस्तो स्थितिमा ल्याइ पुर्याइदिए। आएँ, मेरो 12वटा गाई भैँसी पशु चौपाया खाडालमा हालेको छन् यिनीहरूले। एउटा बुढा लिएर गएर उता तडपाएको छन्, एउटा छोरो लिएर गएर नारायणीमा पोलेको छन्। यस्तो चाहिँ गर्न पाइन्छ? मैले ठुलो असमर्थको माग त मैले पनि मागेको छैन, पुर्याउनै नसक्ने सरकारको ढुकुटी नै लिए मलाई त मैले भनेको पनि छैन, चाहिएको पनि छैन। मैले मागेको छु मात्रै, मेरो बच्चा मार्नेलाई कारबाही गरिदेऊ, मेरो लुटेको जति धन सम्पत्ति मलाई देऊ, त्यति भए पुग्छ भनेको छु। म आफैले चिनेको छु, मैले मेरो बच्चा मार्ने अपराधी यी यतातिर नै ल्याएर टाँसेको छन् मेरो बच्चा मार्ने अपराधी पनि। अनि यसरी खुलामखुला उनीहरू हिँडेको छन्। मलाई यो बन्दी म जेल किन लगेँ, मैले जेल पनि भुक्तान गरेको छु। म निर्दोष मान्छे, म न्याय माग्न जाँदाखेरि उल्टै हातकडी लाएर म हनुमान ढोका थुनेको छ। मेरो छोरालाई यहाँ सुनधराको सेन्टर जेल हालेर राखेको छ।
गोर्खा गएको गोर्खामा सेन्ट्रल जेल हालेको छ। अनि यसरी हामीलाई चाहिँ जेल हाल्दै हिँड्न पाइन्छ? पागल भनेर पागल खानुमा पनि लगेर 39 दिन राखे पागल बनाएर। यस्तो पनि मुलुक हुन्छ, यस्तो पनि ठाउँ हुन्छ, यस्तो पनि देश हुन्छ। अनि कुन चाहिँ देशमा मरेको छ आमरण अनसन बसेर मान्छे कुन चाहिँ देशमा मरेको छ, मराएको छन्? नेपाल देशमा चाहिँ हुन्छ मराउन हुँदो रहेछ। ठुल्ठुलो मान्छे अनसन बसेको भएदेखि यसरी नै मराउँथे। मेरो चाहिँ के, म चाहिँ हामी चाहिँ सानो मान्छे, अनपढ दुर्गम ठाउँको मान्छे भनेर हामीलाई चाहिँ मराइदिएका हो। हाम्रो दुर्गमै छ, हाम्रो गाउँ बस्ती बसाइ हाम्रो दुर्गमै हो। माटै कोरेर खाने लाउने बस्ने मान्छे हो हामी। त्यति गर्दा पनि माटो कोरेर नि घर मेरो बुढालाई मलाई लछार पछार गर्ने, मलाई रङ्गी झङ्गी गर्ने यो छविलाल पौडेल हो। मलाई मेरो बच्चा मारेर पनि नपुगेर यो छविलाल पौडेलले चाहिँ मलाई रङ्गी झङ्गी गर्नु पनि जान पाउने, कुट्न पनि जान पाउने यस्तो नि हुन्छ। मैले त्यसैलाई नाम जारी हाल्दाखेरि आज किन अहिलेसम्म नपक्राएको, कसले नपक्राएको? प्रहरी प्रशासनले नपक्रेको हो कि, आदेश नदिएको हो कि, मन्त्रीले आदेश नदिएको हो कि? अनि किन मन्त्री भएर बस्ने, कसको लागि मन्त्री हुने, किन हुने मन्त्री? अपराधीहरूले जेल जान पर्दैन भनेदेखि किन हुने मन्त्री? किन हुन पर्यो प्रहरी प्रशासन? किन प्रहरी हुन पर्यो? किन मन्त्री हुन पर्यो? किन न्यायालयमा बस्ने न्यायाधीशहरू हुन पर्यो? यस्तो जे गर्न नि पाइन्छ, जसो गर्न नि पाइन्छ भनेदेखि हुन्छ, उसले चाहिँ छुटकारा पाउँछ भने म उल्टो जेल गएको छु। 50%मा म त 25% त म नि जेल बसेको छु। मलाई चाहिँ जेल राखेको अर्थ किन? त्यो पनि प्रमाण चाहियो मलाई त। यसले जेल मात्रै राखे मात्रै भन्दा हुन्छ, मलाई जेलमा यो पनि मलाई जेलभन्दा कम त छैन। तर पनि मैले यो अस्पताल सोचेको छु। आज म यो वीर अस्पतालमा 6 वर्ष मैले कटाइसकेँ यो बेडमा मैले। अनि यस्तो फाँसी नै दिएर राख्नुहुन्छ? यस्तो फाँसी दिएर राख्नुभन्दा मराइदिने नि। म मऱ्यो, मलाई यहाँ लास बनाएर मेरो कात्रो भोलि बेरेर मलाई निकालिदिन। अनि नेपालका नेताले के चाहिँ बुझेको छन्, के चाहिँ सोचेको छन्, के चाहिँ भनेको छन् नेपालको नेताले? अलिकति होला नि त, मूल्याङ्कन गर्ला नि त उनीहरूको नि दिमागमा। मलाई मात्रै यस्तो चेतन्ने दिएर त राख्नु हुँदैन नि त, हुन्छ नि त। मैले अधिकारमा आएर हो दिन नसकेदेखि मराइदिने नि। मलाई पनि मराइदिएपछि अनि कहाँ गएर के गर्नुपर्छ उनीहरूले, के सोचेको छन् उनीहरूले? मेरो त भन्नु अर्थ केही छैन। मैले जति वर्ष भने नि, जति बेर पत्रकार सम्मेलन गरेँ नि, यही हो मेरो भनाइ। मेरो दोहोरो तेह्रो नि छैन। अब त मेरो त उनीहरूले मैले यहाँभन्दा पहिला त कानुनी कारबाही गर्ने, कानुन अनुसार कारबाही गर्ने भनेको थिएँ। अब कानुनी कारबाहीले हुँदैन। मलाई सर्वस्व हरण आजीवन कैद हाल्नुपर्छ। छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल अनि दुईजना रामप्रसाद अधिकारी छन्। अधिकारी नै भयो भने मेरै दाजुभाइ खलक हो। दाजुभाइ खलकै भए पनि अपराधी भएपछि म अपराधीलाई छुटकारा दिन, मेरो दाजुभाइ खलक भयो भनेर म अपराधीलाई छुटकारा दिन म सक्दिनँ। बरु म आफै मरेर जान्छु। मेरो बच्चा मार्ने हात मैले कसरी हेरेको छु, मेरो बच्चाको निर्दोष बच्चाको रगत पिउने मुख मैले कसरी हेरेर बसेको छु। तर मैले यो हेर्न चाहेको छैन, तर मलाई हेराएको छन्। म उल्टै म आफू कारबाहीमा परेको छु, कारबाही भएको छ मलाई। तर यो एक दिन यिनीहरूले छान्न पर्छ कि पर्दैन, उनीहरूले खाएको विष हो कि होइन, आफूले खाएको विष आफूले छान्न पर्छ होला नि त। बाबुराम भट्टराईले मैले हो भने मेरो यो बच्चा न दारी आएको छ न जुङ्गा आएको छ, मेरो 17 वर्षको बच्चा मैले काखी चेपेर राख्दा राख्दैको बच्चा लिएर गएर चिमटेर घरासी रिसले मार, अनि मेरो बच्चा मारेर अहिले यत्रो मन्त्रीलाई मन्त्रीदेखिको पावर लाएर अनि बाबुराम भट्टराईले हस्तक्षेप गर्नुपर्ने के थियो त नि? मेरो गल्ती के थियो त नि? बाबुराम भट्टराईले मार्नुपर्ने मेरो गल्ती के थियो त नि? उनले मैले मारेको हो, त्यसको छोरा गोर्खा जिल्ला फुदेल गाविसको कृष्ण प्रसादको हत्या मैले गरेको भनेर भने 70 साल मङ्सिर 24 गते मलाई दिन पनि थाहा छ। अनि तिनले हस्तक्षेप नगरेको भए भने मेरो अपराधी समातेको थियो, ल प्रहरीले जेल हाल्थ्यो होला। अनि मेरो बुढा पनि पानी पिठो खाएर बाँच्नुहुन्थ्यो होला, मेरो बुढा पनि परान झुन्डिन्थ्यो होला। उसले हस्तक्षेप गरेर मेरो बुढाको परान लिइदिएको छ। बाबुराम भट्टराई प्रचण्डले नै मेरो बुढाको परान हत्या पनि यिनीहरूले नै गरेको हो। अनि बच्चा मार्ने त यसै अपराधी भइगयो। अनि यिनीहरू सत्ता चलाउनेहरू, सत्ता हाँक्नेहरूले पनि यस्तो हस्तक्षेप गर्न पाउँछ? को हो त नि बाबुराम भट्टराई चाहिँ? मै जस्तो आमाले पाएको छोरो होइन त्यो पनि, त्यसले चाहिँ कारवाही भोग्नु पर्दैन? मेरो बच्चा किन के दोषले मारेको मेरो बच्चा? मेरो बच्चा मारेर अनि अहिले मैले मारेको हुँ भन्यो भन्दा, मन्त्री जस्तो मान्छेले मैले मारेको हुँ भनेर भन्यो भन्दा त्यसलाई चाहिँ कारवाही हुनु हुँदैन, त्यो चाहिँ जेल जानु हुँदैन। म जस्तै आमाले पाएको बच्चा हो नि बाबुराम भट्टराई पनि भने म त्यति नै हो बाबु। मैले अब 12 फेर जति फेर भनेर जति फेर आँसु जति बगाए पनि, तर मेरो आज 14 वर्ष भयो मेरो आँखाबाट आँसु बगाइदिएको, आँसु बगेको र पनि भयो म बोल्न सक्दैछु, मेरो अधिकार म खोज्दैछु। मलाई मैले अझसम्म मेरो एउटा भएको छोरा पनि अहिले गायब, कहाँ छ, न जेलमा छ छोरो न त्यो मलाई केही थाहा छैन। आज 6 वर्ष 5 वर्ष भयो मेरो छोराको अनुहार मैले नदेखेको। एउटा बाँचेकोलाई पनि त यत्रो हैरानी चाहिँ यिनीहरूले राखेको छन् नि, यस्तो गर्नु त पाइन्छ? आमालाई यहाँ यसरी तडपाएको छ, बाउको लास लगेर बाक्सा थुनेको छ, भाइको लास लगेर नारायणीमा पोलेको छ, घर थर केही छैन, अनि घरमा भएको पशु चौपाई सबै मारिदिएको छ। यस्तो गर्न पाउने उसको चाहिँ अधिकार यस्तो, अनि यस्तो गर्ने अपराधीलाई समाउन नसक्ने राज्य चाहिँ के को लागि राज्य भएको, कसको लागि राज्य भएको हो? अनि यो अब राज्यले कसलाई केही न केही एउटा सान्त्वना दिन त राज्य आउन सक्थ्यो होला नि, दिन्थ्यो होला नि, मलाई एउटा सान्त्वना त दिन सक्थ्यो होला नि, राज्य हो भनेदेखि, नेपालको राज्य हो भनेदेखि। अनि मलाई त्यो लाग्छ, त्यही हो मैले भन्नुपर्ने तपाईँहरूलाई। त्यो दिदी बहिनी दाइ भाइ